आज हामी कुरा गर्दैछौँ चलचित्र घामपानी ट्रेलरको। नयाँ वर्ष 2074 मा रिलिज हुने यो सिनेमा चलचित्र समीक्षक दिपेन्द्र लामाको डेब्यू निर्देशन हो। खासमा अरूका चलचित्रलाई खासै राम्रो नजरले नहेर्ने लामा स्वयं भने फ्लप सिनेमा नागबेलीका लेखक हुन्। अब लागौँ ट्रेलरको समीक्षातिर। 2.5 मिनट लामो ट्रेलर हेर्दा लाग्छ यो कबड्डी सिरिज र लभ सासाको मिश्रणबाट जन्मेको ठिमाहा चलचित्र हो। यहाँ लभ सासाकी केकी अधिकारीले उही शैली र स्वभावमा केही संवाद बोल्छिन्। झन्डै काजीकै उस्तै शैलीमा दयाहाङ प्रस्तुत भएका छन्। धेरै पढेकीमा गनिने केकी अधिकारी खासमा स्टुडियो टाइपको अभिनयकै कारण चल्तीकी अभिनेत्रीमा अहिलेसम्म आउन सकेकी छैनन्। उनको त्यही शैली र हावभाव जारी ट्रेलरमा महसुस गर्न सकिन्छ। मगरको छोरासँग बाहुनी केटीको प्रेम केन्द्रीय विषय हो भने एक प्रहरीले केकीलाई मन पराउनु अनि केकीलाई पाउन हुने सङ्घर्ष चलचित्रको केन्द्रीय द्वन्द्व प्रतीत हुन्छ, जसमा प्रकाश घिमिरे र पुष्कर गुरुङले हँसाउने प्रयास गरेको भान हुन्छ। ट्रेलरको साजसज्जा ग्रामीण भेगको छ, जसलाई लामाले अर्ग्यानिक भनेर व्याख्या गर्न सक्छन्। खासमा हल्का हास्य र ड्रामा नै चलचित्रको प्राण हो जस्तो देखिन्छ। अब यो प्रेमको अन्त्य के हो भन्ने जान्न मात्र हलमा जानुको कारण हुन सक्छ, नत्र केही आकर्षण तत्त्व ट्रेलरमा देखिन्न। अनागरिक एवं पुरानो डुङ्गा जस्ता असफल चलचित्रका निर्देशक एवं झुम्की जस्तो असफल सिनेमाका लेखक यस चलचित्रका निर्माता हुन्। यस अर्थमा पनि चलचित्र राम्रो बनेको छैन भन्ने अनुमान गर्न गाह्रो छैन। त्यसमाथि केकी र दयाको जोडी बनाउनकै लागि सिनेमा बनाइएको अर्थ लाउन पनि गाह्रो छैन। औसत समीक्षा र औसत व्यापार गर्ने आशा गर्न सकिन्छ यो सिनेमाबाट। हवस् त, हाम्रो यो पहिलो ट्रेलरको समीक्षा यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूका कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा उल्लेख गर्नुहोला अनि हामीलाई सब्सक्राइब गरेर हौसला पनि दिनुहोला। धन्यवाद।